यहाँ त म जिन्दगी देख्दिनँ, मैले जिन्दगी देखेको छैन यहाँ।
किन? सुख सुविधा त छ, गाडी चढ्नुपर्छ, घर छ।
होइन, यो जिन्दगी नै होइन मेरो लागि, यो जिन्दगी नै होइन। हामीसँग यहाँ केही सरोकार पनि मिल्दैन। यी यहाँको आम समुदायले पनि र त्यसलाई प्रतिनिधित्व गर्ने सत्ता चलाउने भनौँ न, त्यो ठाउँमा सम्म पुगेकाहरूको दृष्टिकोणमा हामी चाहिँ त्यहाँ वन जङ्गलमा भनौँ, दमनले भनौँ, आतङ्कले भनौँ, अभावले भनौँ, यिनीहरू वन जङ्गलमा पुगेका मान्छे, पत्ता खाएर हुर्के बाँच्ने मान्छे हामीले ल्याएर बचायौँ, यहाँ ल्याएर यिनीहरू बाँचेका छन्। यिनीहरू चाहिँ यन्त्र झैँ काम गर्न सक्छन्, जे भन् त्यही गर्छन् भन्ने खालको मानसिकता छ। यहाँ मान्छे भन्ने कुरै छैन क्या, मेसिन छौँ हामी सबै। अब श्रम गर्ने कुरामा मलाई आपत्ति छैन, श्रम गर्नुपर्छ। श्रम गरेन भने त्यो हाम्रातिरका क्षेत्रका सबै देशहरू श्रमलाई सम्मान नगरेर बिग्रेका हुन्, त्यो पनि थाहा छ। तर श्रम भनेको चाहिँ मेसिन हुनु चाहिँ होइन, फेरि श्रम पनि गर्नुपर्छ। त्यो मानवीय भावना, सत्कार, सम्मान भन्ने जुन कुरा छ त्यो पनि रहनुपर्छ। अब तपाईँ हामी जहाँसुकैका भए पनि यहाँबाट अहिले डिपोर्ट गरिरहेको छ हाम्रा मान्छेहरूलाई। मेरो व्याख्याले चाहिँ के भन्छ भने कुनै पनि देशको अहितमा त्यो देशको कानुन विपरीत कोही मान्छे हिँड्छ भने त्यो देशमै सजाय दिनुपर्छ क्या उसलाई।
तर यहीँ नेपाली भाषी भुटानी समुदायबाट पनि कतिपय समाज सार्वजनिक टिप्पणी देखिन्छ, अपराध गरेको मान्छेको पक्षमा बोले भनेर पनि आइरहेछ।
अपराध गरेको मान्छे पक्षमा बोल्नु पर्दैन, अपराध गरेको मान्छेले सजाय पाउनुपर्छ। तर कहाँ अपराध गर्यो त्यहाँको कानुन पो लागु हुन्छ त।
तेरो देश छैन भनेर ल्याउने र त्यही मान्छेलाई फेरि निकाल्ने भएन भन्ने तपाईँको।
त्यो मान्छेलाई लगेर कहाँ जिम्मा लगायो त? त्यसो भए अमेरिकाले के गर्यो? अबको नतिजा के हो? त्यो मान्छे भोलि के हुन्छ, भोलि कहाँ बस्छ, कहाँ बाँच्छ र त्यसले के गर्छ? त्यो चाहिँ एउटा इमान्दार कुनै भलाद्मी भएर आउँछ त त्यो मान्छे निस्किन्छ। त्यो मान्छेले के गर्यो? अमेरिकाको देशले सुपुर्दगी गरेको मान्छेलाई के उत्पादन गर्न के उद्देश्यका लागि गर्यो भन्ने क्वेसन त आउँछ नि त जहिले पनि।